समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 28 गते बिहिबार, तदनुसार ईसाबीय सम्वत 2019 नोभेम्बर महिनाको 14 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज मार्गशीर्ष कृष्ण पक्षको द्वितीय तिथि रहेको छ। संवत्सरमा परिधावी नाम गरेको संवत्सर अहिलेको समयमा चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा रोहिणी नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा परिघ नाम गरेको योग रहेको छ भने करणमा तैतिल नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका यहाँका राशिफलहरू। दर्शक महानुभावहरू, हजुरहरूकै लागि भनेर हामीहरूले दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, त्यसैगरी वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट अथवा विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रथम पटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्दै आउनुभएको छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसैगरी राशिफल सम्बन्धी अन्य ज्योतिष शास्त्र सम्बन्धी केही हजुरहरूका जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। हामी यथासम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनु सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 28 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहप्रद रहने, प्रसन्नताका साथ बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर व्यापार व्यवसायमा महत्त्वपूर्ण सफलता मिल्नाले मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ भने बिग्रिएका प्रेम सम्बन्धहरू बिस्तारै सुमधुर बन्दै जाने देखिन्छ। हजुरका महत्त्वपूर्ण व्यक्तित्वहरू जो थिए उनीहरूले महत्त्वपूर्ण सहयोग गर्दा हजुरका महत्त्वपूर्ण कार्यहरू बन्न सक्नेछन्। समग्रमा दिन आनन्दसँग बित्न सक्ने देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर टाढा टाढाका आफन्त साथीभाइसँग भेटघाट गर्ने अवसर हजुरहरूलाई मिल्न सक्ने देखिन्छ भने प्रेम सम्बन्धमा भएका समस्याहरू हटेर जान सक्ने खालको दिन आज रहेको छ। केही महत्त्वपूर्ण काम बन्नाले आनन्दित भइनेछ भने विभिन्न भोज भतेरहरूमा पनि सरिक हुन पाइने खालको दिन आज रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अलिकति सजग रहेर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर बिना सित्तैमा खर्च बढेर जान सक्ने देखिन्छ। खर्चमा नियन्त्रण गर्नुहोला। पेसा व्यवसायमा घाटाको सामना गर्नुपर्ने हुन सक्छ। तसर्थ घाटा हुने ठाउँमा अथवा खतरा मोलेर कुनै पनि कामहरूमा हात नहाल्नुहोला। त्यसैगरी अरूको सामान्य कामको लागि हजुरको महत्त्वपूर्ण धन र समय खर्च हुन सक्छ। सजग रहनुहोला। बन्नै लागेको काम पनि बिग्रन सक्ने खालको, अरूले बिगारिदिन सक्ने खालको समय रहेको कारणले गर्दा सजग रहेर आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आर्थिक रूपले उपलब्धिमूलक रहने खालको देखिएको छ। उत्साहप्रद रहने देखिएको छ। विशेष गरेर घरदेखि टाढाको व्यापार व्यवसाय अथवा जागिर स्वदेश विदेशमा घरदेखि टाढा भएको छ भने त्यसमा अझ राम्रो फाइदा हुने देखिन्छ भने आफ्नै ठाउँमा भए पनि राम्रो नै हुने खालको दिन आज रहेको छ। धनागमनका बाटाहरू खुल्दै जान सक्ने देखिन्छ भने आर्थिक बचत पनि बढ्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय महत्त्वपूर्ण साबित रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई मन पर्ने खालका जुन कामहरू हजुरलाई मन पर्थे त्यस्तै कार्यहरू गर्न नयाँ नयाँ जिम्मेवारीहरू हजुरको हातमा आउन सक्ने देखिन्छ। आजको दिनमा आफ्नो काम त्यसैगरी बोली एवं व्यवहारले सबैलाई प्रभावित पार्न सकिनेछ भने आजको दिनमा प्राप्त जिम्मेवारीलाई सदुपयोग गरेको खण्डमा भविष्यमा पनि हजुरलाई राम्रो सफलता हासिल हुन सक्नेछ। आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई मौकाको रूपमा लिएर अगाडि बढ्नुहोला सिंह राशि हुने महानुभावहरूले आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिन आनन्दका साथ बित्न सक्ने देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक पूजापाठहरूमा सरिक हुन पाउने, भाग लिन पाउने खालको समय रहेको छ। हजुरको मानसिक शान्तिको अनुभव हुनेछ। मनमा भएका तनावहरू बिस्तारै हट्दै जान सक्ने देखिएको छ भने बिग्रिएका प्रेम सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू सुमधुर रहन सक्ने देखिएको छ। त्यसैगरी सामाजिक सदस्यहरूका बीचमा, समाजका सदस्यहरूका बीचमा महत्त्वपूर्ण समय बिताउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन आनन्दका साथ उपलब्धिमूलक तरिकाले बित्न सक्ने देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि दिन केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर शरीरमा केही समस्या आउन सक्ने भएकाले खानपिन तथा यात्रामा विशेष सजग रहनुपर्ने देखिन्छ। खाँदा स्वस्थकर खानाहरू मात्रै खाने, यात्रामा हिँड्दा पनि विशेष सजग भएर हिँड्ने गर्नुहोला। अनावश्यक कुरामा मन डुलाउने बानीले गर्दा आफैले दुःख पाउन सकिनेछ, त्यसमा सजग रहनुहोला। अरूको नराम्रो कुरा गर्दा अथवा अरूको नबुझेर कुरा काट्दाखेरि त्यसमा आफूलाई अवगाल आउन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। बोलीमा विचार पुर्याएर स्वास्थ्यमा ख्याल राखेर अगाडि बढ्नुहोला तुला राशि हुने महानुभावहरूले आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले गरेको त्याग तथा सहयोगको सकारात्मक प्रभाव पर्न सक्ने खालको दिन रहेको छ। हजुरले गरेका कार्यको उचित मूल्याङ्कन हुनेछ। समाजका सदस्यहरूले हजुरको प्रशंसा गर्ने एवं हजुरलाई हौसला प्रदान गर्न सक्नेछन्। त्यसैगरी पारिवारिक सदस्यहरूले पनि हजुरलाई साथ दिएर हजुरलाई खुसी दिलाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्साहमूलक रहन सक्ने देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर अथक परिश्रम आजको दिनमा आम्दानीमा परिणत हुन सक्ने देखिन्छ। विगतका समयमा गरेका परिश्रमहरू आज आर्थिक आम्दानीको रूपमा हातमा आउन सक्ने देखिन्छन्। आफ्नो बोली बिकाएर महत्त्वपूर्ण कामहरू बनाउन सकिनेछ। बोलीमा तसर्थ मिठास थप्नुहोला। त्यसैगरी पेसा व्यवसायमा सफलता मिल्ने एवं आर्थिक आम्दानी पनि बढाउन सकिने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। ज्ञानवर्धक रहने खालको देखिएको छ। विशेष गरेर तर्क वितर्कमा हजुरको विजय हुन सक्ने खालको समय रहेको छ। केही कुराहरूमा विवाद छन् भने हजुरको विचारको विजय हुन सक्नेछ। शत्रुहरूले हजुरसँग हार खान सक्ने खालको दिन आज रहेको छ भने आफ्ना महत्त्वपूर्ण कामहरू पनि बन्नेछन्। त्यसैगरी केही नयाँ कुरा सिक्ने, नयाँ ठाउँमा यात्रामा जाने यस्ता अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उपलब्धिमूलक रहन सक्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहेर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका साथीभाइ तथा आफन्तबीच विवाद हुन सक्ने देखिएको छ। तसर्थ त्यसमा विवाद गर्नबाट अलिक पछाडि हट्नुहोला। वैचारिक रूपमा आफू कमजोर हुने र अरूले अप्ठ्यारोमा पार्न सक्नेछन्। वैचारिक आफ्ना विचारहरू, आफ्ना तर्कहरू कमजोर बन्न सक्नेछन्। तसर्थ बोल्दा अत्यन्त विचार पुर्याएर बोल्नुहोला भने अनावश्यक ठाउँमा नबोल्नु हजुरको लागि आज उत्तम रहेको छ। झैझगडाले गर्दा आफ्नो मन दुख्न सक्नेछ। तसर्थ कसैसँग पनि झगडामा अगाडि नबढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धन आगमनका बाटाहरू खुल्दै जान सक्ने समय रहेको छ। पेसा व्यवसायमा मनज्ञ आर्थिक आम्दानी हुन सक्ने देखिन्छ भने आफन्तजनको सहयोगले आर्थिक क्षेत्रमा पनि महत्त्वपूर्ण सफलता पाउन सक्नुहुनेछ। आफूले मात्रै भन्दा पनि आफ्नो आफन्तजनहरूलाई लिएर गरेका कार्यमा हजुरले राम्रो सफलता पाउन सक्नुहुनेछ। आर्थिक खर्च घट्नाले आर्थिक बचत पनि बढ्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। राशिफलमा यो राम्रो छ भनेका विषयमा विशेष कर्म गर्ने र यो विषयमा सजग रहनुहोला भनेका विषयमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 28 गते बिहिबारको शुभाशुभ समयहरू कस्ता रहेका छन् त आजका समयहरू। आजको राहुकाल दिउँसोको 1:54 देखि लिएर 3:24 जाँदासम्म छ। यो समयमा यात्रामा निस्कने, शुभ कार्य गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयहरू हेरौँ। बिहान 6:24 देखि लिएर 7:54 जाँदासम्म शुभ बेला, जसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:54 देखि लिएर 9:24 जाँदासम्म रोग बेला, जसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:24 देखि लिएर 10:54 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:54 देखि लिएर 12:24 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 12:24 देखि लिएर 1:54 जाँदासम्म लाभ बेला, यसलाई मध्य राम्रो बेला मानिन्छ भने 1:54 देखि लिएर 3:24 जाँदासम्म अमृत बेला, यसलाई सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैगरी 3:24 देखि लिएर 4:54 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:54 देखि लिएर 6:24 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले आफ्नो शुभ कार्य गर्दा राहु काललाई बार्नुपर्ने हुन्छ, त्यसैगरी काल बेलालाई बार्नुपर्ने हुन्छ, त्यसैगरी रोग उद्वेग बेलालाई पनि बार्नुपर्ने हुन्छ। त्यसैगरी केही व्यापार व्यवसायहरू, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई शुभ मान्न सक्नुहुन्छ, नत्र अन्य समयमा प्रयोग नगर्दा नै उत्तम हुन्छ भने आफ्ना कार्यहरू गर्दा सकेसम्म अमृत समय पार्ने, त्यो सम्भव नभए लाभ, त्यो पनि सम्भव नभए शुभ बेला पारेर आफ्ना कामहरू गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो मार्गनिर्देशन गर्नेछन्, हजुरलाई राम्रो प्रभाव दिलाउनेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।